नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा आज प्रस्तुत हुँदैछ। संघीय संसदको संयुक्त बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको छ। सोही बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। त्यसअघि सभामुख देवराज घिमिरेले दिउँसो 2 बजेर 45 मिनेटभित्र प्रतिनिधि सभाका सदस्यहरूलाई आसन ग्रहण गरिसक्न र निर्धारित पोसाकमा उपस्थित हुन आग्रह गरेका छन्। यसअघि नै सत्ता साझेदार राजनीतिक दलका बीचमा अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल भइसकेको छ। यस्तै नीति तथा कार्यक्रममा युवामा आशा जगाउने, उद्यमशीलता, सिप विकास, व्यावसायिक योजना, सरकारको खर्च वृद्धि गर्ने र सुशासन कायम गर्ने विषयमा नीति तथा कार्यक्रम केन्द्रित हुने जनाइएको छ। संघीय संसद सचिवालयले यही वैशाख 22 देखि 28 गतेसम्म सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने कार्यसूची तय गरिसकेको छ। यस्तै वैशाख 30 गते विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल प्रारम्भ हुने प्री बजेट छलफलका रूपमा त्यसले लिएको छ। त्यसपछि नेपालको संविधान अनुसार आगामी जेठ 15 गते आर्थिक वर्ष 2082-83 को बजेट संघीय संसद बैठकमा अर्थमन्त्रीले प्रस्तुत गर्नेछन्। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपालीलाई दिइने नागरिकता नेपाली नागरिकताकै एक रूप भएको बताएका छन्। कंग्रेसको जनसम्पर्क विभागले आयोजना गरेको एक कार्यक्रममा मन्त्री लेखकले संविधानले गैर आवासीय नेपाली नागरिकलाई राजनीतिक अधिकार बाहेकका सम्पूर्ण अधिकार दिने व्यवस्था गरे पनि व्यवहारमा उनीहरूले सेवा प्राप्त गर्न कठिन भोग्नु परेको बताएका छन्। मन्त्री लेखकले संविधानको भावना अनुसार हुने गरी ऐन बनाउन विधेयकको मस्यौदा सुझावका लागि विभिन्न मन्त्रालयमा पठाइएको बताएका छन्। उनले वर्तमानमा ऐनले अधिकारको सुनिश्चितता नगरेको स्वीकार गर्दै नयाँ ऐन मार्फत सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सुनिश्चित गरिने स्पष्ट पारेका छन्।
गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रले काम गर्ने गरेर, त्यो भनेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सुनिश्चित गर्ने गरेर कानुन बनाउँछौँ हामी भनेर भनेका छौँ। त्यसो भएको हुनाले ढिलो जरुर भएको छ, तर देर भयो अन्धेर भएको छैन, हामी त्यो प्रक्रियामा छौँ।
सरकार गैर आवासीय नेपालीलाई कानुनी रूपमा समावेश गर्न र उनीहरूको योगदानलाई संस्थागत गर्न प्रतिबद्ध रहेको मन्त्री लेखकको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा यही वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म नियमित रूपमा सञ्चालन हुने जनाएको छ। परीक्षाका सन्दर्भमा अनधिकृत तवरले विभिन्न सामाजिक सञ्जालमा बोर्डको लोगो प्रयोग गरी प्रचार गरिएकोमा आपत्ति प्रकट गर्दै भ्रामक सूचनाका पछाडि नलाग्न आग्रह गरिएको छ। यसअघि बोर्डले कक्षा 12 को परीक्षा यही वैशाख 11 गतेदेखि गर्ने कार्यतालिका निर्धारण गरेको थियो। नेपाल शिक्षक महासंघ आन्दोलनमा रहेका कारण परीक्षाको मिति सारिएको थियो। पछिल्लो पटक महासंघसँग सहमति भएकाले अब भने निर्धारित परीक्षा केन्द्रहरूमा परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। बोर्डले आफ्नो कुनै फेसबुक पेज नभएको र आधिकारिक सूचना वेबसाइट मार्फत सार्वजनिक हुने स्पष्ट पारेको छ। बोर्डले तोकिएको मितिमा मर्यादित तवरले परीक्षा सम्पन्न गराउन सबै केन्द्र अध्यक्ष, शिक्षक, कर्मचारी एवं सुरक्षा निकाय, अभिभावक, पत्रकार र सम्पूर्ण सरकारवालालाई एक सूचना मार्फत आग्रह गरेको छ। रातो मच्छिन्द्रनाथको रथको पूजा आजा गर्नेको भिड लागेको छ। रथलाई ललितपुरको पुलचोकबाट तानेर गाबाहाल पुर्याइएको छ। गाबाहालमा रातो मच्छिन्द्रनाथको पूजा गर्नेको भिड लागेको छ। रथलाई पाटनका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। पुलचोक, गाबाहाल, सुन्धारातर्फ महाबौद्ध र चाकुबहाल हुँदै लगनखेल र जाउलाखेलमा परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको जात्राका क्रममा नरिवल खसाल्ने जात्रा र भोटो देखाउने जात्रा पनि पर्दछ।
जाउलाखेल पुर्याएपछि रथबाट भोटो देखाएर जात्रा समाप्त गरिन्छ। हरेक दिन रथ तानेर पुर्याइएका ठाउँमा जात्रा मनाइन्छ। रातो मच्छिन्द्रनाथको दर्शन गरेमा सुख, शान्ति र समृद्धि मिल्ने विश्वास छ। यो नेपालकै सबैभन्दा लामो जात्रा पनि हो। ललितपुरको पुलचोकमा तयार पारिएको 32 हात अग्लो रथमा रातो मच्छिन्द्रनाथलाई रथारोहण गराइएको चौथो दिनबाट रथयात्रा सुरु गरिएको हो। पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेकाले देशको पश्चिमी क्षेत्रमा बिहानैदेखि मेघगर्जन र चट्याङसहित हल्का पानी परिरहेको छ। बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको प्रभाव पश्चिमी क्षेत्रमा धेरै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो जस्तै आज पनि देशभर आंशिकदेखि साधारणतया बदली रहने र पहाडी क्षेत्रका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। कोशी प्रदेश लगायत अरू प्रदेशका पहाडी भूभागका केही ठाउँमा तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेश र अरू प्रदेशको तराई क्षेत्रमा पनि मेघगर्जन र चट्याङसहित वर्षा हुने महाशाखाले जनाएको छ। यस्तै कोशी, गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडकको दुम्की बासमा डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध भएको छ। स्थानीय बिनई खोलामा आएको बाढीले डाइभर्सन बगाउँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी मधु नेपालका अनुसार बिनई खोलाको पुल भत्किएपछि राजमार्गमा सवारी साधन आवागमन गराउन निर्माण गरिएको डाइभर्सन पनि बाढीमा बगेपछि मालवाहक तथा ठूला सवारी साधन होङ्सी गेट तथा अरुण खोला क्षेत्रमा रोकिएका छन्। यात्रुवाहक र साना सवारी साधन भने वैकल्पिक बाटो हुँदै गन्तव्यतर्फ पठाइएको छ। अवरुद्ध सडक पूर्ण रूपमा सञ्चालन हुन समय लाग्ने सूचना अधिकारी नेपालले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर वृद्धि सम्बन्धी अनिश्चितताका कारण गएको महिना अमेरिकी उत्पादनमा आएको मन्दीले यस क्षेत्रमा तरङ्ग ल्याएको छ। इन्स्टिच्युट अफ सप्लाई म्यानेजमेन्ट ISM को उत्पादन सूचाङ्क अप्रिलमा 48.4% झरेको छ। अमेरिकी राष्ट्रपतिले अप्रिलको सुरुमा धेरै देश विरुद्ध व्यापक करहरू सार्वजनिक गरेका थिए, तर चीन बाहेक अरू देशमा तत्कालका लागि करको स्थगन भएको थियो। राष्ट्रपति ट्रम्पले चीनमा कर वृद्धिलाई 145% सम्म पुर्याएका छन्। करको अस्थायी स्थगनपछि के हुने भन्ने अनिश्चितताले वित्तीय बजारमा भ्रम सिर्जना गरेको विज्ञहरूले बताएका छन्, जसले विश्वव्यापी अस्थिरतालाई बढावा दिएको छ। यसको प्रभाव अमेरिकी सामानहरूमा समेत परेको छ। उत्पादनमूलक कम्पनीहरूले अज्ञात आर्थिक वातावरणको प्रतिक्रिया दिएका छन्। यही अवस्थामा मूल्य पनि बढेकाले आर्थिक मन्दी वृद्धि हुने सम्भावना देखिएको जनाइएको छ। इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा ब्रेन्टफोर्डले नटिघम फरेस्टलाई हराएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा नटिघम फरेस्ट ब्रेन्टफोर्डसँग 2-0 गोल अन्तरले पराजित भएको हो। प्रिमियर लिगमा 60 अङ्कका साथ नटिघम फरेस्ट छैटौं स्थानमा छ। समान अङ्क रहेको चेल्सी गोल अन्तरका आधारमा पाँचौं स्थानमा छ। यस्तै 49 अङ्कसहित ब्रेन्टफोर्ड 11औं स्थानमा रहेको छ। 82 अङ्क रहेको लिभरपुलले लिगको उपाधि जितिसकेको छ भने आर्सनल 67 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।